अब म तपाईँलाई हामीले प्रभु यीशु मसीहलाई पछ्याउनु पर्छ भन्ने कुरा बताउँछु अलिकति।
And now I'm going to talk about we need to follow Jesus Christ.
प्रभु यीशु मसीहलाई पछ्याउनु भनेको उहाँको मिनिस्ट्री अथवा सेवाकाईलाई पछ्याउनु होइन।
To follow Jesus Christ does not mean to follow his ministry or not to follow his ministry or service.
Not to follow his हामी न त 6000लाई खुवाउन सक्छौँ,
We cannot feed 6,000.
न हामी पानीमाथि हिँड्न सक्छौँ,
We cannot walk on the water.
न मरेको मान्छेलाई बौरी उठाउन सक्छौँ, न त क्रुसमा संसारको मान्छेको लागि मर्न सक्छौँ।
We cannot resurrect the dead. We cannot die in the cross for the worldly people.
गर्न सक्छौँ?
Can we do that?
गर्दैन।
No.
तर किन चाहिँ उहाँले हामीलाई मलाई पछ्याउ भनेको?
Why is he saying, follow me?
म बताउँछु तपाईँलाई।
I will tell you.
पुरानो नियममा आज्ञा थियो, प्रतिज्ञा थियो।
In the Old Testament, there were commandments and promises.
सुन्नुहोस् है, आज्ञा प्रतिज्ञा, सबले भन्नुहोस्।
Commandments and promises.
आज्ञा भनेको चाहिँ यसो गर, गर्यो भने मिठाई दिन्छु,
Commandments is do this and you will have Chocolate.
chocolate. गरिनस् भने पिटाइदिन्छु।
And if you do not do it, you will get beaten.
पुरानो नियम त्यति सजिलो छ।
And the Old Testament is very easy.
आज्ञा प्रतिज्ञा,
There's a commandment and there's promises.
प्रतिज्ञा भनेको मिठाई, आज्ञा भनेको चाहिँ आज आज्ञा।
Promises means chocolate and commandment means commandment today.
त्यसले गर्दाखेरि पुरानो नियममा त्यति मात्रै थियो।
And that was all in the Old Testament.
तर कुनै पनि पुरानो नियमको नेताले, अगुवाले मलाई पछ्याऊ भनेर जीवन देखाउन सकेन।
And the leaders of the Old Testament, they never, nobody was able to show life so that they can say, follow me.
Nobody could. Nobody could even say follow me, even मोजेसले पनि भन्न सकेन।
Nobody could say, follow me, not even Moses.
तर नयाँ नियममा चाहिँ प्रभु यीशु मसीह आउनुभयो, आज्ञा, प्रतिज्ञा, नमुना भन्नुहोस् सबजनाले।
And Jesus Christ came in the New Testament and he had commandment, promises, and example.
हो, त्यसले गर्दा नयाँ नियममा चाहिँ भिन्नै हो।
And that's why New Testament is different.
आज्ञा पनि छ,
There is a commandment,
promises प्रतिज्ञा पनि छ, अनि पछ्याउनको लागि प्रभु यीशु मसीह नमुना पनि हुनुहुन्छ।
there's promises, and to follow this example, Jesus Christ.
त्यो त अब हामीले प्रभु यीशु मसीहलाई पछ्याउनुपर्छ।
And that's why we need to follow Jesus Christ.
अब पुरानो नियममा हेर्नुभयो भनेदेखि चाहिँ भजनको किताब 119 अध्यायको 105 पदले भन्छ, तपाईँको वचन चाहिँ मेरो खुट्टाको निम्ति ज्योति अथवा पाउको निम्ति बत्ती हो भन्दैछ। पढ्नुहोस् कसैले।
And
तपाईँको वचन मेरा पाउहरूका निम्ति बत्ती र मेरो बाटोका निम्ति ज्योति हो।
भजनको किताब 119 अध्यायको 105 पद। Anybody can read in English.
Psalm 119 and 105. Thy word is a lamp unto my feet and a light unto my path.
अब सबजनाले सुन्नुहोस् त यता, म बिस्तारै बुझाउँछु, आधी घन्टा टाइम छ, थुप्रो आधी घन्टा भनेको। अब सुन्नुहोस् है, त पुरानो नियममा चाहिँ प्रभु यीशु मसीह नआउन्जेलसम्म चाहिँ वचनलाई बत्ती भनिन्थ्यो, ज्योति भनिन्थ्यो।
In the Old Testament, until Jesus Christ did not come, the word is a lamp or the light for the path.
अब सबजना सुन्नुहोस्, बत्ती भनेको एउटा टर्च लाइट जस्तो मात्रै हो।
A lamp is like a torchlight.
अब पुरानो नियममा जति बाइबलको बारेमा लेखेको छ, एकजना व्यक्तिको बारेमा लेखेको, आउँदैछ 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 भनेर लेखेको।
In the Old Testament, everything is written. It's written about one man saying, he's coming, he's coming.
सुन्नुहोस् सबजनाले, मानिलिनुहोस् तपाईँले एउटा पौडी खेल्ने मान्छेको बारेमा एउटा किताब छ तपाईँको, तर तपाईँको जग्गामा चाहिँ कहीँ पनि पानी पनि छैन, खोला पनि छैन, किताब मात्रै छ तपाईँको।
Imagine you have a book about a swimmer, but you do not have any water around you.
एउटा एक्सपर्ट यहाँ ब्रदर चाहिँ एक्सपर्ट, एकदमै खतरा स्विमिङ गर्ने मान्छे अरे, उहाँको बारेमा एउटा किताब छ तपाईँकोमा।
There's this brother, he's very expert in swimming, and there's a book about him.
अनि जहाँ पानी छैन पाखामा तपाईँले त्यो किताब पढ्दै यस्तो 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 गर्नुहुँदैछ।
And you are doing like this, reading the book where there's no water.
पुरानो नियम चाहिँ त्यस्तै मात्रै हो।
And the Old Testament is like that.
अब फेरि राम्रोसँग सुन्नुहोस्, फेरि राम्रोसँग सुन्नुहोस्।
And listen very carefully.
अब त्यो व्यक्ति चाहिँ तपाईँसँग टेलिफोनमा बोल्यो अरे,
And that person is calling you on the telephone,
त्यो जसको बारेमा तपाईँले स्विमिङको किताब पढ्नुहुँदैछ।
and about whom you're reading the book.
Brother brother, त्यो तपाईँले पढेको किताब चाहिँ मेरो बारेमा हो, म बोल्दैछु,
And say, brother, brother, the book you're reading is about me, and I'm talking.
इन्डियाबाट बोल्यो।
And he's calling from India.
अनि तपाईँले अरे तपाईँ हो,
He said, yes, is that you?
तपाईँकै बारेमा पढ्दैछु त म यहाँ।
I'm reading about you.
बात मार्दा मार्दै दैलो ढकढक गर्यो, दैलो ढकढक,
And as they were having conversation, there was a knock on the door.
त्यही मान्छे पो दैलोमा आइपुगेछ फेरि।
And the same person is on the door.
हो, नयाँ नियम भनेको चाहिँ यूहन्नाको किताब 1 अध्यायको 14 पद पढ्नुहोस्। अब
And the New Testament is John 1:14.
1:14
अनि वचन शरीर हुनुभयो अनि हाम्रो मध्यमा अनुग्रह र सत्यताले पूर्ण भएर बास गर्नुभयो।
भयो। हो, त्यो स्विमिङको बारेमा जसको बारेमा किताब लेखेको थियो मान्छे नै आइपुग्यो त्यहाँ।
And the book which is about the swimming, he is there, appeared there.
अब राम्रोसँग बुझ्नुभयो तपाईँले? अब सबजना हेर्नुहोस् यता, बाइबल हो प्रभु यीशु मसीहको बारेमा,
And the Bible is about Jesus Christ.
तर प्रभु यीशु मसीह नै आइपुग्नु भयो पृथ्वी तलमा।
And Jesus, he came to the world.
अब तपाईँकोमा चाहिँ एडेड एडभान्टेज अथवा थप तपाईँकोमा आज सहुलियत के छ भने बाइबल पनि छ, आज्ञा प्रतिज्ञा पनि छ, नमुनाको लागि यीशु पनि हुनुहुन्छ। त्यति भाग्य भने तपाईँ चाहिँ।
And the added benefit for you is you have commandments and promises. Now you have Jesus as an example.
अब मानिलिउँ तपाईँकोमा चाहिँ टर्च लाइट पनि छ, घाम पनि लागिरहेको छ माथिबाट।
And imagine you have a torchlight as well and the sunlight as well.
त्यसले गर्दा नयाँ नियममा चाहिँ गएर भन्छ यो वचनभन्दा पनि ज्यादा चाहिँ जिजसको अथवा प्रभु यीशु मसीहको जीवन चाहिँ बत्ती हो भनेर लेखेको छ बाइबलमा। जीवन,
That's why in the New Testament it says the life of Jesus Christ is more than the
no, life of Jesus Christ is the light of the world भनेर लेखेको छ।
life of Jesus Christ is the light of the world.
यस्तो कुरा तपाईँले कहिले सुनेको छैन, यस्तो कुरा तपाईँले कहिले सुनेको छैन।
You have not heard about this thing.
ल, यूहन्नाको किताब 1 अध्यायमा आउनुहोस्।
John chapter 1
अब पढ्नुहोस् तपाईँले 4 पद पढ्नुहोस्।
and verse 4.
उहाँमा जीवन थियो,
उहाँ
मानिसहरूको ज्योति थियो।
ल हेर्नुहोस्, अब के बुझ्नुभयो? यीशुको जीवन चाहिँ बत्ती रहेछ भन्नु सबजनाले। अब हो, अब तपाईँले अहिलेसम्म बाइबलको वचन चाहिँ बत्ती, बाइबलको वचन चाहिँ बत्ती भन्नुहुँदैछ भने गल्ती गर्नुहुँदैछ तपाईँले। अब
Until now you're saying the word of the Bible is the light, word of the Bible is right. You're wrong.
यसो भन्दैछ बाइबलले, सुन्नुहोस् यहाँनिर।
The Bible is saying this.
हो,
Yes, the word of the Bible is the light.
तर अब चाहिँ यीशुको जीवन चाहिँ बत्ती हो।
But from now on, the life of Jesus is the light.
अब त्यसको मतलब म बाइबल पनि बोक्छु
For that reason, I will take the Bible
तर म यीशुलाई पछ्याउँछु।
and I will follow Jesus.
कति राम्रो कुरा हो।
And how good is that?
त्यसले गर्दा यीशुलाई पछ्याउनु भनेको उहाँको मिनिस्ट्री पछ्याउनु होइन, उहाँको जीवन पछ्याउनु हो।
To follow Jesus does not mean to follow his ministry, but to follow his life.
हो, अब त्यो कुरा बुझ्नुभयो होला तपाईँले।
Have you understood that now?
त्यसले गर्दा अब चाहिँ यीशुको जीवनलाई जसले पछ्याउँछ त्यसले चाहिँ साँचो बत्तीलाई पछ्याएको हुन्छ।
That's why whoever follows the life of the Jesus follows the true light.
हो, अब म तपाईँलाई बताउँछु यीशुलाई पछ्याउनु भनेको चाहिँ के हो।
And now I'll tell you what does following Jesus mean.
अब पहिला पत्रुसको किताब 2 अध्यायमा आउनुहोस्।
1 Peter chapter 2.
पहिला पत्रुसको किताब 2 अध्याय अनि त्यसको 21 पद पढ्नुहोस् पहिला।
1 Peter chapter 2, we'll read verse 21.
किनकि यसैका निम्ति तिमीहरू बोलाइएका पनि छौ, किनभने तिमीहरू उहाँकै पाइलाहरूलाई पछ्याउ भनेर नै हाम्रा लागि एउटा नमुना छोड्दै ख्रीष्टले हाम्रा निम्ति दुःख भोग्नुभयो।
छ भनेर नै अब सुन्नु, अब तपाईँले यीशुको पाइलालाई पछ्याउनु हुँदैछ, अब सुरु गर्नुभयो।
So now you've started following the Jesus' footstep.
अब सबजना सुन्नुहोस्, कहाँ पाउने यीशुको पाइला फेरि? अब
And now, where do we find footstep of Jesus?
सुन्नुहोस् है, येशू चाहिँ पवित्र आत्माद्वारा यहाँ बस्नु भएको छ
Jesus, through the Holy Spirit, is residing in here.
अनि बाइबल चाहिँ रेलको लिक जस्तै हो, देखाउँछ बाटो।
And the Bible is the track of the rail.
अब तपाईँलाई एडेड एडभान्टेज छ, यीशु पनि भित्र हेर्दै हुनुहुन्छ अनि रेलको लिक पनि यहाँ छ, देखाउँछ, बाइबलले देखाउँछ।
And there's an added adventure, that added benefit that Jesus is inside you, and there's a Bible as a track for you.
अब यीशुले पहिला पाइला कहाँ टेक्नुभयो संसारमा?
And where did Jesus first step in this world?
तपाईँले पनि त्यहीँ टेक्नुपर्छ।
And you will also step there.
लुकाको किताब 2 अध्यायको 7 पद पढ्नुहोस्।
Luke chapter 2, verse 7.
अनि तिनले आफ्नो जेठा छोरालाई जन्माइन् र लपेट्ने लुगाहरूमा बौरेर उहाँलाई डुडमा राखी।
जन्माइन् बेरेर, बेरेर, बौरेर होइन, बेरेर।
र लपेट्ने लुगाहरूमा बेरेर उहाँलाई डुडमा राखी।
अब सबजना त हेर्नुहोस्। अब तपाईँले पहिला स्टेप के सिक्नुपर्छ? यति धनी प्रभु त्यसरी तल गरिब भएर गाईको गोठमा आउन सक्नुहुँदो रहेछ।
The first thing you need to understand how rich our Jesus is. He came to world as a very poor shepherd.
अब चाइनामा Chinese एउटा उपदेश छ अथवा प्रोभर्ब छ, the journey of 1000 miles begins with one step.
चाइनाको उपदेश चाहिँ 1000 पाइलाको बाटो चाहिँ नि एक पाइलादेखि सुरु हुन्छ।
राम्रो छ। त्यसले गर्दा पहिला चाहिँ कुनै पनि धनीले गरिबले हेऱ्यो भने जिजस क्राइस्टलाई नमुना पाउँछ।
And so whoever watches him, the rich or the poor, will see Jesus as an example.
धनीले भन्न सक्छ यस्तो धनी प्रभु, म पनि धनी नै हो,
And the rich man will say, how rich the God is, I'm also very rich.
तर त्यस्तो धनी प्रभु चाहिँ झरेर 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 परिगएको खण्डमा चाहिँ गाईको गोठमा गएर पनि त्यति झर्न सक्नुहुँदो रहेछ। फर्स्ट स्टेपमा मैले सोच्नु पर्यो, म पनि त्यहाँसम्म झर्न सक्छु कि सक्दिनँ। अब
And he will say how rich the God is, and he was able to lower himself to the cowshed, and I think I need to lower myself as well.
उसले रिजल्भ गर्नु पर्यो, भोलिको दिनमा मेरो सुविस्ताहरू छैन, म धनी छुइनँ, मलाई सुविस्ता कम्फर्ट भएन भने म त्यहाँसम्म त्यो पाइला टेक्न सक्छु कि सक्दिनँ, उसले हेर्नु पर्यो पहिला।
And he needs to examine himself, if I do not have luxury tomorrow, would I be able to take that step there?
हो, त्यसले गर्दा फर्स्ट स्टेप नै गलत टेकेकोले गर्दा मान्छे फोल्डिङ लडिहाल्छ।
And the first step, which is the wrong step, that's why the people, they fall down.
उसले यो हेरेको हुँदैन कि यस्तो धनी व्यक्ति परिगएको खण्डमा त्यहाँ आउन सक्नुहुँदो रहेछ, म पनि त्यहाँ झर्छु भनेर नसकेको कारणले गर्दा अलिकति दुःख आउँछ, अलिकति समस्या आउँछ, त्यो मान्छेले त्यो पाइला टेक्नै सक्दैन, त्यहाँबाट कम्फर्ट खोज्छ, भाग्यो त्यो मान्छे, चर्चमा आउँदै आउँदैन।
Since he cannot understand how rich God is and able to come down, lower himself in that, and since he's not able to take that step, he looks for luxury and comfort, and then he will fall down.
अब लुकाको किताब 2 अध्यायमा आउनुहोस्,
Luke chapter 2,
21, 22, 23, 24 छिटो पढ्नुहोस्।
we'll read 21, 22, 23, and 24.
अनि बालकको खतना हुनका निम्ति 8 दिन पुरा भएपछि उहाँको नाम येशू राखियो, जो चाहिँ उहाँ गर्भमा आउनुभन्दा पहिले नै स्वर्गदूतद्वारा राखिएको थियो।
भएपछि राखियो, पहिले नै राखिएको थियो
अनि मोशाको व्यवस्था अनुसार उनको शुद्ध हुने दिनहरू पुरा भएपछि उनीहरूले उहाँलाई यरूशलेममा ल्याए, उहाँलाई प्रभुका सामु अर्पण गर्नलाई, जसरी प्रभुको व्यवस्थामा लेखिएको छ, पहिलो जन्मने हरेक छोरा प्रभुका निम्ति पवित्र कहलिनेछ र प्रभुको व्यवस्थामा भनिअनुसार एक जोडा ढुकुर वा दुईवटा परेवाका बच्चा बलि चढाउनलाई।
अनुसार भएपछि ल्याए। अब सुन्नुहोस् यहाँ राम्रोसँग, जब हामीले राम्रो प्रकारले अब आजै सक्नुपर्छ भन्छ नि, राम्रो प्रकारले प्रभु येशू मसीहलाई चिन्यौँ भने जीवनमा मलाई पछ्याउनको निम्ति सहज हुन्छ।
And we need to understand this, that if we recognize him or if we know him very well, and to follow him would be very easy.
त किन चाहिँ परेवा अथवा ढुकुरको बच्चा ल्याएछ त्यहाँनिर?
And why is the turtle dove or young pigeons were brought there?
लेबीको किताब 12 अध्यायमा आउनुहोस्,
If you turn to book of Leviticus chapter 12
6 पद पढ्नुहोस्।
and verse 6
अनि जब उसका शुद्धिका दिनहरू पुरा हुन्छन्, तब उसले छोरा वा छोरीका लागि होम बलिका निम्ति भेडाको पहिलो वर्षको पाठो र पाप बलिका निम्ति एउटा परेवाको बच्चा वा एउटा ढुकुर चाहिँ भेट हुने पालको ढोकामा पुजारी कहाँ ल्याओस्।
अब 8 पद पढ्नुहोस्।
and the verse 8.
अनि उसँग भेडाको पाठो ल्याउने औकात छैन भने उसले दुईवटा ढुकुर वा परेवाका दुईवटा बच्चा ल्याओस्, होम बलिका निम्ति एउटा र पाप बलिका निम्ति अर्को।
बस त्यति मात्रै बुझ्नुभयो। भनेपछि जो धनी छैन त्यसले चाहिँ के ल्याउँदो रहेछ दाजुहरू भन्नुहोस्?
So whoever is not rich, what would they bring?
ढुकुर परेवा।
Yeah, turtle dove and young pigeon.
अब त्यसले गर्दा गरिबको लागि पनि धनीको लागि पनि नमुना भयो कि भएन प्रभु येशू भन्नु?
So the Jesus, he's being an example for the rich and the poor here.
किनभने धनी भनौँ भने धनीको लागि पनि नमुना भयो,
And if he's rich, the God of heaven, he came down to earth. It's an example for rich people.
हो, उसकोमा पैसा छ, भेडा चढाउने पैसा छ भने धनीले पनि मौका पाउँदो रहेछ त्यहाँ।
And yes, they have money for herding sheep. They are also rich.
तर छैन भने परेवाको जोडी ल्याउनु भनेको गरिब भएर तल आउनु भनेको।
And if you do not have that, bring the turtle dove. That means lower yourself as a poor.
तपाईँले आत्मामा आफै मूल्याङ्कन गर्दै जानुहोस्, कदम हुन्छ।
Please examine. And if someone have you've gone 5 or 6 steps, please come back and we'll start from the first step.
अब लुकाको किताब तपाईँको दुई अध्यायको 51 पद पढ्नुहोस्।
We will read Luke chapter 2, verse 51.
अनि उहाँ उनीहरूसित तल जानुभयो र नासरतमा आउनुभयो अनि उनीहरूको अधीनमा रहनुभयो। तर उहाँकी आमाले ती सबै कुराहरू आफ्नो मनैमा राखिन्।
अब सबजना सुन्नुहोस्, अधीन भन्न सबजनाले। अब अहिलेको जवान, अहिलेको बुढी, अहिलेको बुढा, अहिलेको मण्डलीमा किन एका दोस्राको अधीनमा बस्न सक्दैन?
Nowadays, why can't the young or the old people, they stay under the subjection?
Nobody wants to be under subjection of anybody.
कोही पनि कसैको अधीनमा बस्नु मान्दैन।
त्यसले गर्दा फाटो भइहाल्छ।
That's why there's a division.
तर सेकेन्ड स्टेप हेर्नुहोस्, स्वर्गको परमेश्वर, ज्ञानको भण्डार, एकमात्र ज्ञानी परमेश्वर चाहिँ मान्छेको कोखमा आएर बसेर युसुफ र मरियमको अधीनमा बस्नु भनेको चाहिँ कस्तो हम्लिङ कुराहरू होला। त्यो चाहिँ एक दिन होइन, एक दिन होइन।
And the second step, the God of the heaven, who is full of wisdom, who is able to come down to earth as a womb and be under the subjection of Joseph and Miriam, how humbling that is.
हेर्नुहोस्, त्यो संसारको क्रिस्चियनले देखेकै छैन स्टेप, सेकेन्ड स्टेप।
And the second step, the believers of this world have never seen the second step.
तपाईँ चाहिँ ज्ञानमा, हिसाबमा, साइन्समा, संसारको पर्फेक्ट हुनुहुन्छ अरे, तर तपाईँदेखि माथिको बस चाहिँ मूर्ख न मूर्ख छ अरे, त्यसको अधीनमा काम गर्नुपर्छ अरे तपाईँले।
It's as if you are perfect in the science and the math, but your boss is not, is full, and you need to be under his subjection.
तपाईँ चाहिँ सिओ हुनुपर्ने, ऊ चाहिँ सिओ भयो, तब तपाईँ चाहिँ क्लर्क भएर बस्नु पर्यो तल।
You were meant to be CEO, but he became CEO, but now you are just a clerk.
अच्छा भन्नुहोस्, त्यो क्लर्ककोमा चाहिँ सिओको चाहिँ 1000 गुणा ज्ञान छ भनेदेखि चाहिँ एक दिन त्यो क्लर्कले आफै अफिस खोल्छ कि खोल्दैन, कम्पनी खोल्छ कि खोल्दैन भन्नुहोस्।
If the clerk have knowledge 1,000 times of that CEO, he will open office one day.
त जस्तो मान्छे हो म।
Am I like you?
अरे मलाई अहिले कतिवटा कम्पनीबाट डिमान्ड भइरहेको छ,
And I've been demanded from many other companies.
तेरो जस्तो कम्पनी त म 20वटा खोलिदिन्छु।
I can open 10 companies like yours.
मान्छे चाहिँ त्यसरी त्यो ज्ञानले गर्दा बुरुक्कै उफ्रेर जान्छ।
And the people, they become very proud of that knowledge.
तर ताराको ग्यालेक्सीको मालिक, विश्वको मालिक चाहिँ मरियम र युसुफ एउटा इम्पर्फेक्ट असिद्धको अधीनमा 30 वर्षसम्म बस्नु भनेको कुरा कुन चाहिँ संसारको चिडियाले देखेको छ त्यो?
And what things have seen the owner of the heaven were able to be subjection on the Joseph and Miriam.
हो, त्यसले गर्दा याद गर्नुहोस्। अर्को कुरा चाहिँ सब्जेक्सन भन्नु सबजनाले।
And the second thing is subjection.
सब्जेक्सनमा बस्न साह्रो पर्छ।
It's very difficult to stay under the subjection.
जन्मिने बित्तिकै कोक्रोबाट यसो हेर्दा एउटा बाक्लो चस्मा लगाएको मान्छेले उँधो हेर्दै गरेको हुन्छ।
And as soon as you're born within the court, you look up and there's a man with glasses looking down at you
त्यसको मतलब चाहिँ छ है यहाँ मान्छे छ है भनेको त्यसले।
and saying, there is a man here, there is a man here.
अनि जन्मेर जब घस्रिन थाल्छ त्यसलाई ए नगर भन्ने एउटा कराउन थालिहाल्छ त्यो।
And when he starts crawling, and they say, no, don't do it.
त्यसो हुँदै हुँदै सडकमा जानुहोस्, अधीनतै छ traffic light.
And after that, you go to say, set up, and it would be under subjection anyway.
Sunday स्कुलमा आउनुहोस्, सन्डे स्कुलको टिचर फेरि बाक्लो चस्मा लगाएर हेरिरहेकै हुन्छ।
And you come to Sunday school, and the Sunday school teacher with the big glasses will look at you.
जहाँ पनि अधीन भन्ने कुरा छ,
And everywhere there is a subjection.
तर जहाँ चाहिँ मान्छेले त्यो अधीन सहनु सक्दैन त्यो मान्छे बुरुक्कै उफ्रेर हिँड्छ, या बुढी होस्, चाहे छोराछोरी होस्, चाहे चर्चको मेम्बर होस्, निस्केर हिँड्छ। त्यसले गर्दा त्यसले सेकेन्ड स्टेपमै ल शैतानले लडाइदिइहाल्छ।
And whenever anyone who cannot be under the subjection will run away from there, whether you are husband or wife, and they fail in the second step.
अब थर्ड स्टेप,
Now, third,
म यस्तो लामो जाँदैन, अब 5 मिनट बताउँछु, तपाईँहरू थाकेको जस्तो लाग्यो।
I will not go very long. I will only do 5 minutes because you look tired.
किन म अनुहारबाट चाल पाइहाल्छु।
I know from the face, look at the faces.
अब तेस्रो स्टेप,
The third step.
अब याद गर्नुहोस्, या त संसारमा मान्छे गरिब हुन्छ या त धनी हुन्छ, तर केही दिनसम्म चर्च आएपछि त्यो मान्छे चर्च आउन छोड्छ। फेरि
Remember, there are people who are rich and poor. They will come to the fellowship, and after some days they will stop coming to the fellowship.
गरिबले भन्छ मेरो भाडा छैन, गाडी छैन, धनीले भन्छ ड्युटीले गर्दा बिजी भयो भन्छ।
And the poor will say, I do not have fare, I do not have a car. And the rich will say, I've got work to go.
केही न केही बहाना बनाउँछ।
There is always any kind of excuses.
तर प्रभु यीशु मसीह गरिब भएर आउनुभयो।
But Lord Jesus Christ, He came as a poor.
Land Rover राखिदिन सक्नुहुन्थ्यो उहाँ।
And if he wanted, at that time, he could have brought a Land Rover.
सेवा घर जानुको लागि उहाँले एउटा रथ, अग्निमय रथ पनि ल्याउन सक्नुहुन्थ्यो होला।
And if he wanted, he could have brought a chariot, the fiery chariot.
तर लुकाको किताब 4 अध्यायको 16 पद पढ्नुहोस्,
But if you read Luke chapter 4, verse 16,
लु पढ्नुहोस्
अनि उहाँ नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्काइनु भएको थियो। अनि विश्राम दिनमा उहाँ आफ्नो आदत अनुसार सभाघरभित्र पस्नुभयो र पढ्नलाई उभिनुभयो।
र सबजना यता हेर्नुहोस्। विश्राम दिन भनेको संसारभरको दिन।
and the Sabbath day, or is the Sunday.
अब हेर्नुहोस्, उहाँको घरमा पनि 7 जना परिवार थियो, भोलि म बताउँछु।
And I will tell you tomorrow, in his household there were 7 people.
उहाँले पनि काम गरेर, मेहनत परिश्रम गरेर, कार्पेन्टर काम गरेर थाकेर घरमा आउनु पर्थ्यो।
And they do their job as a carpenter, they'll be tired and they come to their home.
तर भन्दैछ आदत भए अनुसार विश्रामको दिन चाहिँ सभा घरमा पुग्नुहुन्थ्यो भनेको चाहिँ विदाउट फेल प्रभुको घरमा जानुहुन्थ्यो।
And he says, as his custom, as his habit, without fail, he will come to the fellowship.
फेरि पढ्नुहोस्,
Please read it again.
अनि उहाँ नासरतमा आउनुभयो, जहाँ उहाँ हुर्काइनु भएको थियो। अनि विश्राम दिनमा उहाँ आफ्नो आदत अनुसार सभाघरभित्र पस्नुभयो र पढ्नलाई उभिनुभयो।
हेर्नुहोस् त, आफ्नो आदत अनुसार सभा घरमा त्यति बेला आइतबारको दिन लाग्थ्यो, उहाँ जसरी भए पनि टुप्लुक्कै पुग्नुभयो।
As his habit, as his custom, on the Sabbath day, he would always get to the church.
त्यसले गर्दा तपाईँले संसारमा कुनै दिन एक्सक्युज बनाएर आइतबारको दिन तपाईँ सेवा गरेर आउनु भएन भने शैतानले तपाईँलाई चल्न पाई डेभिएट गरेको छ, तेस्रो पाइला टेक्नै दिएन तपाईँलाई।
For some reason, if you cannot come on fellowship on Sunday, the Satan is deceived you and you cannot even take the third step.
त्यसले गर्दा तपाईँले यस्तो काम हेर्नुपर्छ, तलब कम्ती होस्, सन्डेको दिन चाहिँ छुट्टी हुनैपर्छ,
So you need to look for a job, even though it's low paying, but the Sunday is holiday.
किन तपाईँको कामभन्दा ज्यादा चाहिँ तपाईँको प्रभु ठुलो हो।
Lord is bigger than your job.
त्यसरी प्रभुलाई प्रिएमिनेन्स दिनुभयो भने मात्रै तपाईँको क्रिस्चियन जीवन फस्टाएर जान्छ नि त।
And if only if you give preeminence to the God, your spiritual life will be blessed.
अब कतिजनाले उहाँ इन्डियामा पनि बहाना बनाउँछ, हाम्रो घरमा त आमा विश्वासी छैन, बाउ विश्वासी छैन, मैले प्रभुलाई पाएको एक दुई दिन त आउँछ, त्यहाँबाट सतावट खेदो हुन्छ, त्यो पनि काँडाघारीमा हराउँछ।
And in India, there's so many saying, my mother and my father, they have not saved. They will come for a couple of days. They will get persecution and they will be thrown into a throne.
तर मर्कसको किताब 6 अध्यायको 3 पद पढ्नु, दुईटा पद पढेर बन्द गर्छु। मर्कसको किताब 6 अध्यायको 3 पद,
We'll read two verses. First, Mark chapter 6, verse 20, verse 3, sorry.
verse 3 3 3।
के यिनी ती सिकर्मी मरियमका छोरा र याकुब, योसेफ, यहूदा र सिमोनका दाजु होइनन् र? अनि के यिनका बहिनीहरू यहाँ हामीसँग छैनन् र? अनि तिनीहरूले उहाँमा ठेस खाए।
ल हेर्नुहोस्, त्यसले गर्दा यहाँ भन्दैछ प्रभु यीशु मसीहको जम्मा 6 जना परिवार रहेछ।
And we can see there are 6 members in his family.
अब आजभन्दा यो कुरा 2500 वर्ष अगाडिको कुरा हो।
And this is before 2025 years ago.
म अहिले भर्खर 55-56 वर्ष पुग्दैछु।
Now I'm only 55 and 56.
म युकेमा जन्मेको होइन, म ब्रिटिस पनि होइन,
I'm not born in UK, I'm not British.
म एउटा नेपालीको छोरा हो।
I'm a son of Nepali.
म जन्मेर मैले छाल पाउँदाखेरि नेपालीहरूको घरमा टोयलेट हुँदैन थियो।
So, yeah.
toilet
So when I was born, at the time there was no toilet in the Nepali household.
लुगा हाल्ने अलमिरा हुँदैन थियो,
There's no wardrobe to put in our clothes.
सबैको फाल्टो फाल्टो रुम हुँदैन थियो, गाह्रे घर हुन्थ्यो।
We do not have our separate rooms.
त्यस्तो परिवारमा सबैजना एकै जग्गा डल्लो परेर बस्नु पर्थ्यो।
In that household, we used to all live together in one place.
50 वर्ष अगाडि कुरा हो।
That is about 50 years ago.
अब कल्पना गर्नुहोस् प्रभु यीशु मसीहको समयमा कति दुःख थियो होला।
And imagine how hard is it at the time of Jesus.
6जना एकै जग्गा बस्नुहुन्थ्यो,
And 6 people, they used to live together.
तर 6जनामा बाइबलले भन्छ प्रभु यीशु मसीहलाई आमादेखि बाहेक कसैले पनि विश्वास गर्दैन थियो अरे। यूहन्नाको किताब 7 अध्यायमा आउनुहोस्,
John chapter 7 says, beside mother, none of the members would believe Jesus.
7 अध्यायको 5 पद, 7:5
7 verse 5.
किनभने उहाँकै भाइहरूले पनि उहाँमा विश्वास गर्दैनथे।
देख्नुभयो। अब किन विश्वास गर्दैन थियो? आमाले छोराछोरीलाई भन्नुहुन्थ्यो, नानी हो तिमीहरू चाहिँ आज साधारण प्रकारले जन्म्यौ, यो जेठो चाहिँ अचम्म प्रकारले जन्म्यो भनेर भन्दाखेरि उनीहरूको निम्ति त्यो हाँस्ने कारण, जोक्सको कारण हुन्थ्यो।
Why they did not believe him? Mother probably used to say, you were all born normally, whereas this eldest, he was born in a miracle, and it would be a laughing stock.
त्यसले गर्दा विश्वास गर्दैन थियो।
That's why they never believed him.
कमाएर ल्यायो बाउ, सायद युसुफ छिटै आज बितेर जानुभयो होला। त्यसको बादमा जेठा छोराले नोकरी गरेर पैसा रुपियाँ ल्याउँदा पैसा कहाँ राख्यो, पैसा कहाँ राख्यो? विश्वास नगर्नु भनेको सबै कुरामा विश्वास नगर्नु।
And Joseph might have died early, and when he brought his earning, and they would ask, where is the income, where is the income? And they would not believe him.
अब एउटा पद पढौँ, मर्कस 3 अध्यायको 21 पद,
And we shall read one more verse, Mark 3:21.
3:21। अनि भन्थे अरे, सबजनाले भन्थे अरे यो पगला हो, यसको दिमाग खुस्किएको छ भन्थे अरे घरभित्र।
And everyone says he is a madman.
अनि यो कुरा सुनेर उहाँका आफन्तहरू उहाँलाई पक्रन निस्के, किनकि उहाँको होस ठेगानामा छैन भनी उनीहरू भन्थे।
देख्नुभयो, एउटा घरभित्र बस्नु, 6जनाको परिवारमा दुःख हुनु, पवित्र आत्माबाट जन्मिनु, अनि विश्वास नगरी माग्नु, तीमाथि पगला भनी माग्नु, यस्तो खुस्किएको। अब हेर्नुहोस्, खाना खाने बेलामा अर्कोले भन्छ यो गएको है, फेरि आयो ऊ आयो, यस्तो नहुनु, यस्तो भने यहाँ तपाईँलाई कसैले भेजा हो नि, भेजा हो नि भने गरेर कस्तो लाग्छ तपाईँलाई? तपाईँले जिजसको पाइलै देख्नु भएको छैन कतिजनाले।
And within the same household, when they do not believe him, and now they are saying he is a madman, and you have not stepped in the footstep of Jesus.
You haven't known what the real steps of Jesus Christ would be like.
प्रभु येशू मसीहको साँचो उहाँको पाइला कस्तो थियो भनेर हजुरहरूले जान्नु भएको छैन होला।
धेरैले गीत गाउन जानेको छ,
A lot of them know how to sing a song,
सेवा सकेपछि जिजसलाई 10 रुपियाँ दिनुपर्छ पनि थाहा छ।
and they know after the fellowship we need to put 10 rupees in there.
अलिकति के गऱ्यो भने सहन सकिँदैन, साह्रै चाहिँ
And if you do a little bit thing, you will not be able to suffer.
चुप लागेर बस्यो भने त टाउकोमा टेक्दो रहेछ है।
And if I be quiet, you step on top of me.
मैले पनि एक दिन उठेर थर्काइदिएको, त्यहाँबाट त्यो मान्छे बोलेन मसँग, त्यहाँबाट चाहिँ चुप लाग्यो।
And one day I threatened him, and then he started being silent.
हो, त्यस्तो खालको क्रिस्चियन त कति पाइन्छ पाइन्छ।
We can find those kind of Christians a lot.
त्यता प्रभु यीशु मसीहलाई ती हृदयमा व्यथा हुन्थ्यो अरे। एउटा पद पढ्नुहोस्, हिब्रूको किताब 5 अध्यायको 7 पद
We shall read Hebrew chapter 5 verse 7, that Jesus, he had a lot of suffering in his heart.
पढ्नु।
उहाँले आफ्नो शरीरमा हुनुभएको दिनहरूमा बेसरी कराई कराई र आँसु बहाई बहाई आफूलाई मृत्युबाट बचाउन सक्नुहुनेसँग प्रार्थना र बिन्तीहरू चढाउनु भयो अनि उहाँको भय भक्तिको कारणले गर्दा सुनियो।
हेर्नु, मलाई कति त्यो पापमा यस संसारको बिचमा बसेर पाप नगरी जिउनको लागि कति साह्रो पर्थ्यो होला।
And how hard it is for him to live in the sinful world and to be sinless.
यहाँ सुन्नुहोस्, प्रभुले भन्नुहुन्छ, प्रभु मलाई आत्मिक मृत्यु हुनदेखि बचाउनुहोस्, आत्मिक मृत्यु हुनदेखि बचाउनु।
And he says, Lord, please save me from dying in spirit.
5जना परिवारको मान्छेले एउटा गुमुक्क परेको एउटा कोठा घरभित्र चाहिँ तपाईँलाई इरिटेट गरेको गरेकै, इरिटेट गरेको गरेकै, दुःख गरेको गरेकै, टिज गरेको गरेको गऱ्यो भने तपाईँलाई रिस उठ्न सक्छ, तपाईँले रुखो प्रकारले जवाब दिन सक्नुहुन्छ।
You may be able to be angry or reply harshly whenever you are in the same household with the 5 people, when they start irritating you or mocking you.
त्यति बेला प्रभु यीशु मसीहले कसरी प्रार्थना गर्नुभयो अरे?
प्रभु आत्मिक मृत्यु हुन्छ, म पाप गर्न चाहदिनँ, आत्मिक मृत्यु हुन्छ, म पाप गर्न चाहदिनँ भनेर रुँदै रुँदै कराई कराइकन मलाई बचाउनुहोस्, मलाई बचाउनुहोस् भनेर त्यसरी हिँड्नुहुन्थ्यो अरे। विश्वासीको त्यस्तो एटिच्युड नै छैन।
And in that situation, Lord Jesus would pray, please save me from my spirit dying. That's why he used to pray with a very strong crying and tears. And at that kind of attitude we do not have in believers.
तर विश्वासीले पापलाई लाइटली लिन्छ, एकदमै लाइटली, हल्का प्रकारले लिन्छ विश्वासी।
And the believers, they take sins very lightly,
त्यसले गर्दा चौथो स्टेपमा त टेक्नै सक्दैन।
and they won't be able to take on the fourth step.
त्यसले गर्दा फर्स्ट स्टेपमा पनि राम्रोसँग टेकेको हुँदैन।
They are not even very stable on the first step.
खालि त्यहीँनिर पाप गर्यो, प्रभु मलाई माफ गरिदिनुहोस्, ती माफ गरिदिनुहोस्, ती माफ, तीको त्यही छ।
And they are in the same position, they sin and they ask for the repentance, they sin and ask for the repentance.
एउटा नमुना बताउँछु।
I'll give you an example.
उद्धार मुक्ति पाउनु त ठुलो कुरा हो।
It is a very big thing to get the redemption, salvation.
just मानिलिनुहोस् एउटा तपाईँ ओलम्पिकमा म्याराथन रेसमा आफ्नो कन्ट्री रिप्रेजेन्ट गर्नको लागि चुनेर ओलम्पिकमा गएको जस्तै हो त्यो
Imagine as if you've been elected to represent your country in the Olympic for a marathon.
म्याराथनको लागि। अब त्यो हुनु पनि खतरा हो युकेबाट चुनिनु भनेको।
And that is a very great thing to be chosen in UK.
तर त्यहाँ थुप्रो देशबाट कुद्न आएको हुन्छ,
And there are a lot of runners from the different countries.
तर त्यहाँ एउटा स्टार्टिङ लाइन हुन्छ,
And there's a starting line here.
अनि तपाईँको 402 नम्बर पनि लेखेको छ यहाँ,
And you have your number 402.
Jersey पनि छ,
And you have a jersey as well.
अनि तपाईँ एकदमै त्यो लाइनमा उभिनु भएको छ।
And you are very ready on the line.
अब अन्यमा गेट सेट गो भनेर रेफ्रीले सिटी पनि बजायो,
And they say, on the mark, get set and go, and the whistles goes off.
तर तपाईँ चाहिँ त्यही छ,
And you're just there.
दुनियाँ कुदेर पर पुगिसक्यो।
And everyone's run and they've gone far.
तपाईँले भन्नुहुन्छ म त इन्डियाबाट आएको नि जितेर,
You will say, I came from India by winning.
Number हेर्दा छ कि छैन 402,
Please check the number if I've not got it here or not.
बप्तिस्मा लिएको त मैले, Jordan खानको टाइममा पो लिएको है म त,
I've taken baptism as well. I took a time at the Jordan Khan.
Brother भक्ति पनि त्यहाँ छेउमा बसिरहेको,
And Brother Vaksin was also there.
नपत्याए फोटो हेर्ने,
And if you don't believe, look at the photo.
तर मान्छे त लाइनमै छ,
But the man is still in line.
यसो गरिबस्छ यसो गरिबस्छ, कुद्दै कुद्दैन।
And he just be doing like this. He won't even run.
हो त्यस्तै हो क्रिस्चियन जीवन। हो कि होइन?
And
घरमा गएर सोच्नुहोस्।
same are the believers. If you don't, please go home and think about it.
मुक्ति त पाएकै हो,
They've been saved,
तर अगाडि स्टेप टेकेर गएको छैन।
but they haven't taken the step forward.
कस्तो दुःखको कुरा छ।
And how sad it is.
मेरो जीवन पनि त्यस्तै थियो,
I also had the similar life,
तर त्यस्तो रहेन।
but it has not been the same.
अब म त्यो पाइलालाई राम्रोसँग देख्न सक्छु।
I can see that step very clearly.
त्यसले गर्दा तपाईँको पनि आँखा प्रभुले खोलिदिएको होस्।
May Lord open your eyes as well.
आज हामीले खालि 2-3 स्टेप मात्रै हेर्दैछौँ।
Today we have only looked at 2 or 3 steps.
हाम्रो प्रभु येशू मसीहलाई फोर रनर भन्छ, अग्रदूत भन्छ।
And our Lord is called forerunner.
ल पत्याउनु भयो भने त्यो पद पढ्नुहोस्,
If you don't believe, we shall read that verse.
हिब्रूको किताब 6 अध्यायको 20 पद।
Book of Hebrews chapter 6 verse 20.
जहाँ अग्रदूतको रूपमा येशू सदाका निम्ति मल्कीसेदेकको दर्जा अनुसारको महापुजारी भइकन हाम्रा निम्ति प्रवेश गर्नुभएको छ।
ल पढ्नुहोस्,
Whither the forerunner is for us entered, even Jesus made as high priest for ever after the order of Melchizedek.
हेर्नुहोस् त, फोर रनर भनेको
Forerunner is the one who goes in the front.
ल हेर्नुहोस्, त्यो पाइलामा कुद्ने सबजना हुनुहुन्थ्यो, अझै चर्च प्याक हुन्थ्यो कि हुँदैन थियो भन्नुहोस्।
If everyone would be following that footstep, this church would be packed.
खै त्यो पाइलामा टेक्ने जवानहरू खोइ
Where are the youth who are stepping on that step?
कहाँ छ हेर्नुहोस् त, अहिले कोही पनि छैन त, एक दुईजना मात्रै छ।
There's no one here. There are only very few.
हो, त्यसले गर्दा देखेकै छैन real Jesus.
And that's why they have not seen the real Jesus.
Real जिजसको पाइला देखेको भए सारा संसारले पछ्याओस् नपछ्याओस् उसले टेकिबस्ने थियो।
If you have seen the real Jesus footstep, whether you believe it or not, they would have stepped on that.
त्यसले गर्दा तपाईँ र म कम्ती मान्छे मात्रै हुन्छौँ त्यो भेट्छ भनेर लेखेको छ बाइबलमा।
That's why we are very few people who would meet that.
प्रभुले गरेका हुन्, हामी भविष्यमा हेर्दै जाउँला।
May Lord help us. We shall see that in future.
सबैलाई जय मसीह।
सबैलाई जय मसीह।